सडक विभागले पूर्व–पश्चिम राजमार्गमा ठूला र लामा पुलहरूलाई ल्याण्डमार्क ब्रिजका रूपमा विकास नीति अघि बढाएको छ। विभागको सोही नीति अनुरूप झापाको रतुवा खोलाका आकर्षक पुल निर्माण भइरहेको छ। काकडभित्तादेखि लोहीपुरसम्मको 95 किलोमिटर सडक खण्डमा 6वटा पुल निर्माण भइरहेका छन्। त्यसमध्ये 585 मिटर लामो रतुवा पुलको निर्माण कार्य 50% भन्दा बढी सम्पन्न भएको हो। कोरियाली परामर्शदाता कम्पनी सोलुङले डिजाइन गरेको यो पुल आधुनिक आर्च स्टिल ट्रस प्रविधिमा आधारित छ। पुलको कुल चौडाइ 16.5 मिटर रहने काकडभित्ता लोहकी सडक योजना पश्चिम खण्डका योजना प्रमुख जगत प्रजापतिले जानकारी दिए। यसमा डबल लेन सहित सर्भिस लेन र फुटपाथको समेत व्यवस्था गरिएको छ। पुललाई कलात्मक र बलियो बनाउन 87देखि 90 मिटरसम्मका लामा स्पानहरू राखिएका छन्। पुलमा प्रयोग भएको 410 र 420 ग्रेडको स्टिल चीनबाट आयात गरिएको हो। पुल निर्माणका लागि आवश्यक स्टिलका सामग्रीहरू तयार गर्न निर्माण व्यवसायीले मोरङको उर्लाबारीमा उच्च प्राविधिक युक्त फेब्रिकेसन यार्ड स्थापना गरेका छन्। उक्त यार्डमा सीएनसी मेसिन मार्फत कम्प्युटराइज कटिङ र नियन्त्रित वेल्डिङको काम भइरहेको छ। नेपालमै पहिलो पटक यति ठूलो आकारको ग्याल्भेनाइजेसन ट्र्याक निर्माण गरी पुलका संरचनाहरूलाई खिया नलाग्ने बनाउने काम भइरहेको छ। लोहेन्द्र, बक्रा र रतुवा खोलाका तीनवटा पुललाई एउटै प्याकेजमा राखेर ठेक्का लगाइएको छ। यी तीनवटै पुलको कुल निर्माण लागत करिब 5.5 अर्ब रुपैयाँ रहेको छ। कोभेक, सीआरइजिसी र तुदे जेभीले निर्माण गरिरहेको यस परियोजनामा स्टिलको काम चिनिया प्राविधिकहरूले गरिरहेका छन्। यस्तै पीएसी गर्डरको काम भने नेपाली निर्माण कम्पनी तुदीले गरिरहेको छ। सम्झौता अनुसार सन् 2027 फेब्रुअरी 2 भित्रमा पुल निर्माण सम्पन्न गरिसक्नु पर्ने हुन्छ।
अब आउने 2027 फेब्रुअरी 2nd सम्म यसको निर्माण सकिने अवधि हो। यही पुलको अहिलेको प्रगति लगभग 50% भन्दा माथि छ। छन चाहिँ अरू पुलहरूको चाहिँ अलिकति स्टिलको काम भएको छैन, अरू कामहरू सब स्ट्रक्चरसम्मको कामहरू भइरहेछ। अब यसमा तीन स्प्यान, दुई स्प्यान हाम्रो अहिले हुँदैछ, एक स्प्यानको लागि चाहिँ फेब्रिकेसनको कामहरू भइरहेछ र त्यो हिसाबले स्टिलको काम चाहिँ सक्छन् र यो पिएससीको गर्डर काम पनि अलिकति इस्युजहरू केही कुराहरू कन्सल्टेन्टबाट हुँदैछ, त्यसमा इस्युजहरू सल्भ भयो भने त्यो पनि चाँडै सकिन्छ भन्ने आशा गरेका छौँ। यसमा तिनवटा जेभीको छ, एउटा कोबेक, एउटा अर्को सिआरइजिसी र एउटा तुदी छ। यसमा उहाँहरूले चाहिँ सेयरिङ गर्नुभएको छ। स्टिलको काम चाइनिजहरू आफैले गरिरहनु भएको छ भने यसको लगभग 3 स्प्यान 87, 87.5 मिटरको 3 स्प्यान चाहिँ उहाँले स्टिलको काम गरिरहनु भएको छ र रिमेनिङ अर्को पिएससी गर्डर छ, त्यो चाहिँ निर्माण चाहिँ नेपाली तुन्दीबाट चाहिँ अगाडि बढिरहेछ।
कमजोर सडकका कारण वर्षायाममा चीनबाट स्टिल ढुवानी गर्न समस्या भएको छ। विद्युतीय तार स्थानान्तरण लगायतका समन्वयनका कामहरू सम्पन्न भइसकेका छन्। करिब 80 वर्ष आयु हुने अनुमान गरिएको यो पुलले आगामी 50 वर्षसम्मको सवारी चापलाई सहजै धान्न सक्ने प्राविधिकहरूको दावी छ। हाल प्रयोगमा रहेको करिब 50 वर्ष पुरानो पुलको विकल्पमा यो नयाँ संरचना तयार भएपछि पूर्व–पश्चिम राजमार्गमा आवागमन थप सहज र सुरक्षित हुने विश्वास लिएको छ।